आजको यस रिजनल इमास 5 प्रोटोन इमास 5 लन्चिङ प्रोग्राममा उपस्थित हुनुभएको सम्पूर्ण आदरणीय अतिथि महानुभावहरूलाई, कस्टमरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हर्षमान श्रेष्ठ। के छ त नि सर खबर? कति बिजी हो हजुर?
हाम्रो चिफ सरको निमन्त्रणा स्वीकार गरेर आजको यस कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नयाँ गाडी लन्च हुँदैछ।
विशेष गरी आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि जगदम्बा मोटर्सबाट पाल्नुभएका सिनियर जनरल म्यानेजर सुशील छेत्री सरलाई विशेष धन्यवाद दिन चाहनुहुन्छ।
यो औपचारिक कार्यक्रम सम्पूर्ण प्रसङ्ग हामी यहाँ जोड्नेछौँ।
उहाँहरू नेपाल अधिराज्यभरि नै यो लन्चिङ इभेन्टको लागि भनेर दौडिनु भएको छ। उहाँले पोखराको लागि स्पेसली टाइम छुट्याएर यहाँसम्म उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै जगदम्बा मोटर्स काठमाडौँबाट पाल्नुभएका प्रोटोन टिम परिवार, हाम्रो सन्देश, हाम्रो समाचारलाई हाम्रो आम जनतामाझ, हाम्रो आम कस्टमरहरू बिच पुर्याउनु हुने सम्पूर्ण मिडियाकर्मी साथीहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएको साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूको उपस्थितिले यो कार्यक्रमलाई भव्य र सभ्य बनाएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यो सोसियल मिडिया कन्टेन्ट क्रिएटर साथीहरू जसले हाम्रो यो प्रोडक्टलाई एउटा कस्टमर माझ चिनाउनमा धेरै महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएको साथीहरू, हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाबाट पाल्नुभएको आदरणीय प्रतिनिधि साथीहरूलाई यो कार्यक्रममा चाहिँ स्वागत गर्न पाउँदा एकदमै खुसी महसुस भएको छ। आजको यो कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ प्रोटोन इमास 5 सेगमेन्टको हाम्रो यो औपचारिक रूपमा चाहिँ लन्चिङ गर्ने प्रोग्राममा चाहिँ यहाँहरू उपस्थित हुनुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पोखरा पर्यटकीय राजधानी हो। यो प्राकृतिक रूपमा एकदम स्वच्छ र शान्त र रमाइलो ठाउँ हो। यो प्रकृतिको संरक्षण गर्ने दायित्व हामी सबैको रहन्छ। यही संरक्षणको अभियानमा एउटा दिगो यातायातको रूपमा ग्रिन मोबिलिटी इलेक्ट्रिक कार भेहिकल्सको रूपमा चाहिँ हामीले यो इमास 5लाई प्रेजेन्ट गर्न पाउँदा हामी एकदमै गौरवमा खुसी मानेका छौँ। र हामी आज एउटा गाडी मात्रै बेच्दैनौँ, गाडी सँगसँगै तपाईँको चाहिँ गाडी बेच्नु मात्रै ठुलो कुरा भएन, यसको चाहिँ भविष्यमा आउने सेवा सर्भिसको पनि ठुलो रोल हुन्छ। यसमा पनि हामी प्रतिबद्ध छौँ। Jagdamba Motors, Square Auto World दुवै हामी यसमा प्रतिबद्ध छौँ कि कस्टमरलाई हामीले गाडी मात्र बेच्दैनौँ, त्यसको लागि चाहिँ हामीले भोलिको डेटमा आवश्यक पर्ने स्पेयर पार्ट्स र सेवा पनि पूर्ण रूपमा चाहिँ दिन चाहिँ हामी सक्षम छौँ र प्रतिबद्धता पनि छ। यसकै लागि भनेर हामीले चाहिँ खरसाङमा यो अत्याधुनिक रूपमा चाहिँ यो प्रोटोनको लागि भनेर सर्भिस सेन्टर पनि हामीले इस्टाब्लिस गरिसकेका छौँ। त्यसमा कस्टमरहरू ढुक्क भएर इलेक्ट्रिक गाडी चढिसकेपछि भोलि सर्भिस पाइने नपाइने, स्पेयर पाउने नपाउने भन्ने कुराको कुनै पनि डाउट नगरिकन हजुरहरू यो इभीमा एडप्ट भए हुन्छ। त्यही भएर जुन हामीले सेगमेन्टको गाडी हामीले आजको डेटमा लन्च गर्दैछौँ, यो कस्ट इफेक्टिभनेसमा र नेपालको माटो सुहाउँदो हामीले गाडी आजको डेटमा लन्च गर्दैछौँ। अहिले गाडीको बारेमा विस्तृत रूपमा अहिले सरहरूले हजुरहरूलाई सेयर गर्नुहुन्छ। लन्चिङ पछि सरहरूले तपाईँहरूले चाहिँ इन्टेरियर एक्सटेरियरको भ्यू लिएर मजाले हेर्न सक्नुहुन्छ र बुकिङ गर्न सक्नुहुन्छ भन्दै आजको यो रिजनल लन्च प्रोग्राममा सम्पूर्णलाई फेरि स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद।
सरको स्वागत मन्तव्यको लागि धेरै धेरै धन्यवाद। सम्पूर्ण महानुभावहरूले एकपटक फेरि पनि उहाँलाई जोरदार तालीका साथ उहाँको स्वागत मन्तव्यको लागि चाहिँ ताली बजाइदिनको लागि आग्रह गर्न चाहन्छु। अब हामी कार्यक्रमको एकदमै इम्पोर्टेन्ट सेगमेन्टतर्फ आएको छौँ। हामी कार्यक्रममा प्रडक्ट अनभिल गर्ने हुन्छौँ। प्रतीक्षाको क्षण चाहिँ खतम भइसकेको छ। आज हामी नेपालको सडकमा इलेक्ट्रिक मोबिलिटी र फ्युचरिस्टिक प्रविधिको एउटा नयाँ युगको सुरुवात गर्दैछौँ। हाम्रो कार्यक्रमको most important and awaited segment unveiling सेरेमनीको लागि I like to invite our distinguished guest, हाम्रो स्क्वायर अटो वर्ल्ड प्राइभेट लिमिटेडका चेयरम्यान आदर्श मान श्रेष्ठ सरलाई फेरि पनि प्लेटफर्म अगाडि आई उभिदिनको लागि आग्रह गर्न चाहन्छु। कृपया सम्पूर्ण महानुभावहरूले जोरदार ताली बजाइदिनुहोला। यसै गरी हाम्रा जगदम्बा मोटर सुशील छेत्री सरलाई पनि प्लेटफर्म अगाडि आई उभिदिन आग्रह गर्न चाहन्छु। वर्ल्ड प्राइभेट लिमिटेडका डिरेक्टर विनोद पोते सरलाई पनि अनभिलिङको लागि अगाडि आइदिन हुन आग्रह गर्न चाहन्छु। अन्तिममा हाम्रा स्क्वायर अटो वर्ल्ड प्राइभेट लिमिटेडका डिरेक्टर विमल लम्साल सरलाई अगाडि आई उभिदिनको लागि आग्रह गर्न चाहे। सम्पूर्ण महानुभावहरूले आफ्नो फोनको क्यामेरा रेडी गरिदिनुहोला। हामी केही क्षणमै काउन्टडाउन सुरु गर्ने हुन्छौँ। काउन्टडाउनमा हजुरहरू सम्पूर्णले चाहिँ मलाई साथ दिनुपर्ने हुन्छ। हजुरहरू सबैजना रेडी हुनुहुन्छ त प्रडक्ट अनभिलिङ सेरेमनीको लागि?
प्रोटोन गाडीको औपचारिक उद्घाटन हुँदैछ है ल।
Ladies and gentlemen, presenting you the all-new Proton eMAS 5. अब नेपाली सडकमा फ्युचरिस्टिक टेक र सस्टेनेबल ड्राइभिङको नयाँ स्ट्यान्डर्ड सेट हुनेछ। सम्पूर्ण महानुभावहरूलाई यो ऐतिहासिक पलको लागि जोरदार ताली बजाइदिन हुन आग्रह गर्न चाहन्छु। Cutting edge engineering, striking elegance and zero emission power. सम्पूर्ण महानुभावहरू, हामीसँग छ newly launched all new Proton eMAS 5.
धेरै खुसी छौँ र तपाईँहरूको उपस्थितिले यो कार्यक्रमलाई अझै राम्रो बनाएको छ।
आउनुहुन्छ सुशील छेत्री।
काठमाडौँ लास्ट विक काठमाडौँबाट राष्ट्रिय स्तरमा लन्च गरेपछि धनगढी, नेपालगञ्ज, बुटोल गरी आज हामी तपाईँहरू मध्ये इमास 5 लाई माया गर्नुहुन्छ। आजबाट हामी पोखरामा लन्च गरेको हो र यो भन्दै तपाईँलाई यो गाडीको फिचर्सको बारेमा भन्नुभन्दा पहिला एउटा इन्फर्मेसन जो सायद सबैलाई थाहा पनि छ होला, अहिले highest and the fastest selling car globally हामीले कुरा गऱ्यो भने यो गाडी हो। विगत 9 महिनामा 8 लाख प्लस गाडी यो बिकेको छ। यसको सम फिचर्सहरू लाइक तपाईँको rear wheel drive, front space, 70 मिटरको front space, under seat storage र मल्टिलिङ्क सस्पेन्सन लगायत अरू फिचर्सहरू पनि युनिक फिचर्स जो कि फर्स्ट इन सेगमेन्टमा छ, त्यो यो गाडीमा छ। त्यही भएर हामीले यसलाई इमास 5 भन्दैनौँ, हामीले यसलाई रिडिफाइन your everyday भन्छौँ। किन भन्दा कसैको स्टोरेज महत्त्वता होला, कसैको ग्राउन्ड क्लियरेन्स होला, कसैको प्राइस सेन्सिटिभ होला, कसैको जर्क्सहरू नआओस् भन्ने होला, होइन? सो हामीले जो पाँचवटा रिडिफाइनलाई हामीले क्याटेगराइज कसरी गरेको छौँ भन्दा फ्रिडम, कन्भिनियन्स, कम्फोर्ट, कन्ट्रोल र ड्राइभिङ, यो पाँचमा हामी समावेश गरेर यो इमास 5लाई ल्याएको छौँ। अब प्राइसकै कुरा गर्दाखेरि है, अब फिचर्स प्लस प्राइस, किनकि नेपालको बाटोघाटोमा सबै कुराहरू हामीलाई परिपक्व चाहिन्छ। त्यसमा मल्टिलिङ्क सस्पेन्सन भन्ने कुरा कतिलाई थाहा छ, तैपनि म यसमा अलिकति ब्रिफ के गर्न खोजेँ भने मल्टिलिङ्क सस्पेन्सन भनेको चारवटै सस्पेन्सन अलग्गै काम गर्छ। त्यो भनेपछि जब तपाईँ जर्क्समा गाडीहरू जान्छ भने तपाईँ स्टेबल हुनुहुन्छ। तपाईँ जस्तो हामी गाडी चढ्दाखेरि अलिकति जर्क्समा आयो भने मान्छे पनि हल्लिने हुन्छ, त्यो चाहिँ यो गाडीमा हुँदैन। तपाईँ स्टेबल हुन्छ, तपाईँले बोटल राख्नुपर्छ भने बोटल पोखिन्न, त्यो सब फिचर्सहरू यसमा छ। त्यही भएर यो एउटा फिचर भयो रियर will drive. अर्को फिचर यो सेगमेन्टमा अहिलेसम्म आएको छैन, पछि आउँछ, तर अहिले यो सेगमेन्टको हामीले कुरा गऱ्यो भने first in segment rear wheel drive हो। यो स्पेसको कुरा गऱ्यो भने हेर्दा सानो छ, तर एकपल्ट बसेर हेर्नु होला, 6 फिटको मान्छे अगाडि बसेर 6 फिटको मान्छे पछाडि बस्यो भने पनि खुट्टाले सिट छुँदैन। हेड स्पेसको माझ टेस्ट ड्राइभको लागि हामी एभाइलेबल छौँ। यो कार्यक्रम सफल बनाउनुमा हाम्रा टिम, जगदम्बाको टिम, स्क्वायर अटोको टिम, सञ्चारकर्मीहरू र ब्याङ्कर्सहरू सबैलाई अन्त्यमा फेरि एकपटक तपाईँहरू यस्तो गर्मी पनि छ है, गर्मीमा पनि आइदिनु भयो, त्यसको लागि धन्यवाद।
अब हामी कार्यक्रमको अर्को चरणतर्फ लाग्ने हुन्छौँ।
मिल्ने भयो भने त्यसलाई ठोकेर हिँड्ने।
हाम्रो की ह्यान्डओभर सेरेमनी रहेको छ। यसको लागि फेरि पनि हाम्रा जगदम्बा मोटर्सका सिनियर जेनरल म्यानेजर सुशील छेत्री सरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सुशील छेत्री। नयाँ प्रोटोनको गाडी विकास भुर्तेलले खरिद गर्दै हुनुहुन्छ।
बिस्तारै डेलिभरी गर्ने हुन्छौँ हाम्रो ग्राहकहरूलाई।
30वटा बुकिङ भइसकेको छ, 30वटा गाडी बुकिङ भइरहेको छ यहाँ।
यसै गरी विकास सरलाई हाम्रो प्रोटोन नेपालमा भरोसा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनको उहाँको यात्रा।
रहोस्। धेरै धेरै धन्यवाद हाम्रो दुवै सरहरूलाई यथास्थान महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो प्रोटोन नेपालमा भरोसा दिलाइदिनु भएकोमा। यसै।